जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता के भन्छ?
अहिले बेलैमा सबै नागरिक सचेत हौँ। भोलि गइसकेपछि महाकाली नदी बेच्या जस्तो नहोस्। महाकाली नदी बेच्दाखेरि कसैले थाहा पायो? अहिले ल्याएर भूमि फिर्ता गरिदिने गर्यो, त्यसको बाउले फिर्ता गरेर देखाओस् त। बेचेर खाइसकेको कुरो पाउँछ।
नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर। कुलमान घिसिङ नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर। नेपाली जनता के भन्छ? कुलमान घिसिङले भन्छ। नेपाली जनता के भन्छ? कुलमान घिसिङले भन्छ। हाम्रो यस धरना कार्यक्रमलाई आफ्नो उपस्थिति जनाउनुभएका एकजना पूर्व राज्य मन्त्री राम्रोको सपोर्ट गरौँ, हाम्राको होइन राम्रोको सपोर्ट गरौँ भन्ने मूल नाराका साथ कुलमान घिसिङलाई पुनर्बहालीको निम्ति आधा घन्टा यस माछापोखरी चोकमा आधा घन्टा धरना कार्यक्रम हुन गइरहेको हुँदा यहाँहरूको उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
हामीले यसलाई चाहिँ शान्तिपूर्ण ढङ्गले हामी धरना दिन्छौँ। एक घन्टा चाहिँ हामीले चाहिँ शान्तिपूर्ण ढङ्गले यहाँ चाहिँ तपाईँ हामी बस्न पाउनुपर्छ। यो हाम्रो अधिकारको कुरो हो सर।
तपाईँहरूले पाउनुहुन्न,
संविधानले दिएको कुरामा तपाईँहरू पनि नेपाली दाजुभाइ हो, हेर्नुहोस्। तपाईँहरूले पनि उज्यालो नेपाल चाहिएछ, हामीले पनि उज्यालो नेपाल चाहिएछ। तपाईँहरूको हाम्रो कुलमान जस्तो
नेपाली जनता के भन्छ?
कुलमान घिसिङले भन्छ।
नेपाली जनता के भन्छ?
कुलमान घिसिङले भन्छ।
नेपाली जनता के भन्छ?
कुलमान घिसिङले भन्छ।
यो साइड हेर्नु बस्नु त, अहिले बसिरहनु यसरी गर्नु
होइन सर, यस्तो छ, एक घन्टासम्मको लागि तपाईँको चाहिँ नि एक घन्टासम्म जाम गर्दाखेरि यहाँ सरकारले के असर गर्छ सर? आज सम्पूर्ण राष्ट्रले
भएन।
अहिले हामी माछापोखरी चोकमा छौँ र यहाँ जुन चाहिँ कुलमानको पुनर्नियुक्तिको लागि हाम्रो होइन राम्रोलाई नियुक्ति गर, उज्यालो नेपाल बनाउन कुलमान घिसिङ जिन्दाबाद भन्ने जस्ता नाराहरू लगाएर यहाँ एकदम प्रदर्शन भइरहेको छ। यहाँ कुलमानको पुनर्नियुक्तिको लागि यहाँ जुन चाहिँ हाम्रा समर्थकहरूले त्यो प्रदर्शन गरिराख्नु भएको छ र यहाँ जुन चाहिँ देख्न सक्नुहुन्छ दृश्य, बाटो ब्लक गरेर यसरी प्रदर्शन गरिएको छ। कुलमानको पुनर्नियुक्ति गर भन्दै नारासहित यहाँ विभिन्न किसिमका ब्यानर र पम्पलेटहरू लगाएर गरिँदैछ। दर्शक देख्न सक्नुहुन्छ यहाँ बाटो पनि पुरै ब्लक भएको अवस्था छ। यहाँ
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ कुलमानका समर्थनमा सडकमा उत्रिएका छन् आम नेपाली जनता। दर्शकगण, यो जुन चाहिँ यो तपाईँलाई दृश्य देखाइरहेका छौँ यो माछा पोखरी चोकको हो दृश्य। दर्शकगण, यहाँ पुरै बाटो नै ब्लक गरेर रोडै जाम गरेर यसरी प्रदर्शन गरिएको छ। दर्शकगण देख्न सक्नुहुन्छ तपाईँ, कुलमान घिसिङ जिन्दाबाद, हाम्रोलाई होइन राम्रोलाई नियुक्ति गर भन्ने यस्ता विभिन्न किसिमका नारासँगै यहाँ सयौँको सङ्ख्यामा समर्थकहरू रोडमा उर्लिएको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ दर्शकगण। हामी अहिले तपाईँलाई माछा पोखरी चोकबाट यसरी प्रदर्शन भइरहेको देखाउँदैछौँ।
उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू यस धरना कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
श्रेणी हुँदा चाहिँ त्यो मान्छे राम्रो। अहिले घाटामा गएको विद्युत प्राधिकरणलाई कति नाफा भयो तपाईँहरूलाई थाहा छ। मैले यो भनिरहनु अवगत गराइरहनु पर्ने कुरो त होइन। त्यस कारणले आदरणीय जनसमुदायज्यूहरू, अहिले बेलामा सबै नागरिक सचेत हौँ। भोलि गइसकेपछि महाकाली नदी बेच्या जस्तो नहोस्। महाकाली नदी बेच्दाखेरि कसैले थाहा पायो? अहिले ल्याएर भूमि फिर्ता गरिदिने गर्यो, त्यसको बाउले फिर्ता गरेर देखाओस् त। बेचेर खाइसकेको कुरो पाउँछ। पहिला उ त्यो घर मैले बेचेको 2 लाखमा, पहिला जमाना 40 सालमा। अब त्यो घर 2 लाखमा पाउँछ, दिन्छ अर्काले? हो। त्यस कारणले बेलामा सचेत हुन जरुरी छ। बेलामा सचेत भएन भने तपाईँ हामीले दुःख पाउँछ। यहाँ चलखेल भइरहेछ, तपाईँहरूले सुन्नुभयो होला, 14 अरबको जेनेरेटर र चाहिँ नि यो बिग्रिरहेछ, त्यो बेच्नको लागि चलखेल, पैसाको चलखेल, के के चलखेल, त्यो मैले अवगत गराइरहनु पर्दैन, सबै आदरणीय जनसमुदायज्यूहरूलाई थाहा छ। त्यस कारणले यहाँ कोही छोरीवाद, नातावाद, सम्धिवाद, सालावाद, सालीवाद सब चल्दैन। राम्रो स्वच्छ मान्छे जो हुन्छ त्यसलाई चुन्नुपर्छ। त्यस कारणले सचेत हौँ हामी बेलैमा। म तपाईँहरूलाई धेरै भनिरहन चाहन्न। कुलमान घिसिङ उज्यालो नेपाल, उज्यालो नेपाल। भोलि पस्ताउन नपर्ला। अहिले तपाईँहरू सचेत हुनुहोस्। भोलि गएर तपाईँहरूले ओहो हामीले त्यो बेलामा जानेनछौँ भनेर के काम अहिले हुनु पर्यो। भोलि गएपछि केही हुनेवाला छैन, 2-4 दिन कराउँछ जान्छ भन्छ। त्यस कारणले पहिले सचेत हौँ। हाम्रो आदरणीय कुलमान घिसिङज्यूलाई फेरि हाम्रो पुनर्नियुक्ति हुनैपर्छ। उहाँले चाहिँ के भन्नुभएको छ, कोही भन्ने मान्छे छ, ज्ञानेन्द्र साईले त भनिरहेको छ, लिखित देऊ, बिजुली जान्न जसरी अहिले छ त्यसरी बिजुली जान्न लिखित देऊ, जोसुकै राख। किन भन्न सक्दैन? म ग्यारेन्टी लिन्छु भने गभर्मेन्टले भन्नु पर्यो। ग्यारेन्टी लियोस्, जो राखे नि राखोस्, हाम्रो मतलब छैन। तर
उज्यालो नेपाल जिन्दाबाद, नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। सम्धि सालो मुर्दाबाद, सम्धि सालो मुर्दाबाद। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, कुलमानलाई निकाल्न पाइँदैन, कुलमान निकाल्न पाइँदैन। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। भ्रष्ट नेता चाहिँदैन, भ्रष्ट नेता चाहिँदैन, कुलमानलाई निकाल्न पाइँदैन, कुलमानलाई निकाल्न पाइँदैन। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। यस कार्यक्रममा आफ्नो अमूल्य समयलाई मध्यनजर गर्दै विश्वमा फैलिएको कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै यस धरना कार्यक्रममा उपस्थित भइदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवादका साथ यस कार्यक्रमलाई अब विसर्जन गर्नतिर लागिरहेका छौँ। यस कार्यक्रमलाई विसर्जन आफ्नो छोटो मन्तव्यसहित कार्यक्रमको विसर्जन गरिदिनु र सन्तबहादुर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कुलमान घिसिङ जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, सालो सम्धि मुर्दाबाद, सालो सम्धि मुर्दाबाद। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। भ्रष्ट नेता चाहिँदैन, भ्रष्ट नेता चाहिँदैन, कुलमान घिसिङ निकाल्न पाइँदैन, कुलमानलाई निकाल्न पाइँदैन। कुलमान घिसिङ जिन्दाबाद, भ्रष्ट नेता मुर्दाबाद, सालो सम्धि मुर्दाबाद, सालो सम्धि मुर्दाबाद। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? कुलमान घिसिङ नियुक्ति गर, कुलमान घिसिङ नियुक्ति गर। राष्ट्रनायक कुलमान घिसिङ जिन्दाबाद, राष्ट्रनायक कुलमान घिसिङ जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
हाम्रोलाई होइन राम्रोलाई नियुक्ति गर भन्ने अभियानमा हामी लागिरहेको छौँ।
साथीहरू, संसारमा एउटा जुगमा एउटा असल व्यक्ति जन्मिन्छ। नेपालको लागि यो युगमा असल नागरिक जन्मिएको थियो कुलमान घिसिङ, जसले यो देशलाई, नेपाललाई अन्धकारबाट मुक्त गरेर विश्वमा उज्यालो नेपालको नाम चिनाउन सफल गर्नुभएको थियो उहाँले। आज यो सरकारलाई राम्रो मान्छे पचेन, हाम्रो मान्छे घुसाउन लागेको छ। त्यस कारणले गर्दाखेरि आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हामी आज कुलमान घिसिङलाई पुनः नियुक्ति गर भन्ने नारासहित हामी अगाडि बढिरहेको छौँ। यदि कुलमान घिसिङलाई सम्पूर्ण नेपाली जनताको माग अनुसार कुलमान घिसिङलाई पुनः नियुक्ति भएनन् भने आगामी दिनहरूका कार्यक्रम योभन्दा सशक्त हुनेछ। म यहाँहरूलाई घोषणा गर्न चाहन्छु, हामीले भनिरहेको छौँ कुलमान घिसिङ एकजना बाउको छोरा हो, एउटा समुदायको व्यक्ति हो, एउटा जातिबाट आएको व्यक्ति हो। तर हामीले जातको बातको कुरा गरेको छैन, एउटा व्यक्तिवाद कुरा गरेको छैन। कुलमान घिसिङ नेपाली आमाको असल छोरा हो। कुलमान घिसिङले नेपाललाई उज्यालो गर्यो। अब एकचोटि उहाँलाई मौका दिनुहोस्, अब फेरि पनि यो देशलाई अझ उज्यालो तर्फ डोराउनु हुनेछ। यसकारण यस मानेमा हामीले कुलमान घिसिङलाई पुनः नियुक्तिको माग गरेको हो। तर दुःखलाग्दो कुरा, यो सरकारले हामीले आशा गरेको थियो कुनै पनि देशको सरकारमाथि जनताले आशा गरेको हुन्छ, देशले आशा गरेको हुन्छ भविष्य, उज्जवल भविष्यको लागि। तर यो सरकारलाई यो देश र जनताको उज्जवल भविष्य चाहिएनन्। उज्जवल भविष्य बनाउन खोज्ने नेपाल प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हिजो विदाई गरेको छ। यो विदाई कार्यक्रम पश्चात पुनः पश्चात छिटोभन्दा छिटो पुनः नियुक्ति गरेर आम नेपाली जनतालाई कुलमान घिसिङलाई स्वागत गर्ने मौका दिनुहोस् भनी हामी अनुरोध गर्दछौँ। यदि यो जनताको उद्देश्यमाथि खेलवाड गर्यो भने हामीले केपी सरकारलाई पनि विदाई गर्ने अभियान हामी गर्नेछौँ। यो अभियानमा आम नेपाली जनतालाई सहभागी गराउन हुनको निम्ति अनुरोध गर्दै आज जति पनि यो अभियानमा, यो धरना कार्यक्रममा तपाईँ दाजुभाइ दिदीबहिनीहरूले उपस्थित गराइदिनु भयो र सञ्चार माध्यमका मित्रहरूले सहयोग गरिदिनु भयो र विशेष गरी सुरुचिया निकायका साथीहरूलाई पनि सहयोग गरिदिनु भयो। आम सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीलाई धन्यवाद दिँदै आगामी दिनहरूको कार्यक्रमहरूमा यहाँहरूले निरन्तर सहयोग गरिदिनु होला। जबसम्म कुलमान घिसिङ नियुक्ति हुँदैन यो धरना कार्यक्रम निरन्तर चलिरहनेछ भन्दै मेरो यो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
तपाईँ न्यायप्रेमी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आदरणीय सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले धेरै दिनसम्म प्रतीक्षा गरिरहेका थियौँ, पक्कै पनि यो सरकारले कुलमान घिसिङ जस्तालाई फेरि पनि नियुक्ति दिनुहुनेछ अथवा पुनर्बहाली गर्नुहुनेछ भनेर हामीले ठुलो आशा गरेका थियौँ। त्यसकारण हामी बोल्न सकेनौँ, हामी बोलिरहेका थिएनौँ, मन भित्रभित्र थियो पक्कै पनि यो सरकारले न्याय गर्छ भनेर। त्यसकारण हामीले धेरै दिनसम्म कुर्यौँ, तर अन्तत सरकारले आफ्नो अभि देखायो र कुलमान जस्ता आज ऐतिहासिक नायक नेपाली सपुत तामाङलाई आज फेरि पुनर्बहाली गरेन। त्यसकारण हामी अब यो विषयमा हामी हिजो भर्खर हामीले कमसेकम हामी 9 देखि 10 बजेसम्म एउटा सामान्य साङ्केतिक धरना हाम्रो बडो तपाईँको जुन अनुशासित ढङ्गले हामी चाहिँ नि एकछिन भए पनि हामीले आफ्ना कुराहरू राखौँ भन्ने हिसाबले हामी बडो शालीनताका साथ हामी शान्तिपूर्ण ढङ्गले चाहिँ अगाडि बढ्ने प्रयास थियौँ। त्यसकारण हामीले 9 देखि 10 भनेका थियौँ र आज हामी लगभग लगभग 10 बज्न लागिसकेको छ। यहाँहरू सबैले सबैतिरबाट हामीलाई कुलमान घिसिङज्यूलाई न्याय दिनुभएको छ र तपाईँहरूलाई फेरि पुनः धन्यवाद पनि दिन चाहन्छु। र हामीले आफ्ना कुराहरू, आफ्ना आवाजहरू यही सडकबाट बुलन्द गर्ने हो। जबसम्म सुन्दैनन् हामी यस्तै यस्तै चाहिँ विभिन्न खालका कार्यक्रमहरू लिएर अगाडि बढ्ने छौँ। र आज हामीले सामान्य ढङ्गले सरकारलाई सामान्य तरिकाले आफ्ना कुरा राख्यौँ। सरकार यदि बालुवाटारबाट यी कुरालाई सुन्दैन भनेदेखि, यी कुरालाई के पनि होइन भन्ने कुरा गर्यो भनेदेखि फेरि पनि राम्रालाई होइन हाम्रालाई सरकारले जबरजस्ती फेरि पनि ल्यायो भनेदेखि साथीहरू तपाईँहरू तयार हुनुहोला। हरेक तपाईँहरू युवा साथीहरू, आमा बुवाहरू, र यदि सरकारले यस्तै यस्तै राम्राले भन्दा पनि हाम्रालाई मात्र हेर्ने हो भनेदेखि तपाईँ हाम्रो भविष्य कहाँ हुनेछ? तपाईँ हामीभित्र पनि भोलि कुलमान जस्ता हुँदैनन्। यदि कुलमान जस्ता सही व्यक्ति सपुतामा भयो भनेदेखि फेरि हामी पनि यसरी नै फेरि लछारिनु पर्ने, फेरि बहिष्कृत हुनुपर्ने। त्यसकारण आज तपाईँहरूको आत्मरक्षाको लागि पनि, तपाईँ हाम्रो भावी सन्ततिको लागि पनि, तपाईँ हाम्रो सही व्यक्तिको लागि पनि, आज हामी कुलमान घिसिङको लागि आएको होइन, सही व्यक्तिको लागि आएको हामी। त्यसकारण कुलमान घिसिङको मात्र होइन, यहाँ सयौँ सही व्यक्तिहरू होलान्। भोलि कुलमान घिसिङको जस्तै अन्य अन्य सही व्यक्तिहरूको लागि पनि सरकारले यसरी हटाउने काम गर्छ भनेदेखि हामी यो सडकमा आउन तयार छौँ साथीहरू। र त्यसकारण तपाईँहरू पनि पूर्ण रूपमा तयार रहनुहोला। र आज हामीलाई सामान्यतया 9 देखि 10 1 घन्टाको हाम्रो बडो सामान्य ढङ्गले हामी तपाईँको चाहिँ यो सभा गरियो। र अब हामी फेरि भरे सरकारको कुरो के हुन्छ हेरौँ साथीहरू, र त्यसपछि कसरी जानुपर्छ फेरि यहाँहरूसँगै हामी बसेर सल्लाह गरौँला र चरणबद्ध ढङ्गले हामी फेरि अगाडि कसरी बढ्ने हो यहाँहरूका।
यो बाइकमा बस्नु पर्ला, बाइक उल्टो गरेर नबस्नु, सिधै गरेर बसेको यसरी। सर अलिकति ल।
इभन नम्बर रोक्ने, इभन नम्बर रोक्ने, इभन नम्बर 8 नम्बरबाट इभन नम्बर होल्ड गर। Even number hold, even number hold. 8 number मात्रै पठाउने, 8 नम्बर पठाऊ, इभन नम्बर होल्ड। यो पनि होल्ड गर। Hold hold hold. Emergency बाहेक, हस्पिटलको कामको बाहेक अरू इभन नम्बरलाई सबै होल्ड गर।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ जुन चाहिँ बाइकमा सवार व्यक्तिहरूको यहाँ जुन चाहिँ नेपाल प्रहरीले चाबी खोजी खोजी साइडमा लगाउन लगाइराखेको छ। दर्शकगण तपाईँ देख्न सक्नुहुन्छ किन हो, के कारणले हो, तपाईँ देख्न सक्नुहुन्छ।